हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 को अप्सनल म्याथमेटिक्स बुकको ट्रिगोनोमेट्री च्याप्टरको कन्डिसनल आइडेन्टिटिजबाट क्वेसन लिएको छु र क्वेसन यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। If a plus b plus c equal to pi, then prove that cos square a plus cos square b minus cos square c equal to 1 minus 2 sin a into sin b into cos c। So यहाँ चाहिँ हामीलाई कन्डिसन दिएको छ र त्यो कन्डिसन युज गरेर हामीले यो आइडेन्टिटी प्रुभ गर्नुपर्नेछ। Okay, so let's dive into its solution. अब फर्स्टमा हामीले त्यही माथिको कन्डिसन लेख्छौँ है त। सो कन्डिसन के छ भन्दा a plus b plus c equal to pi। र अब हामीले यसमा के गर्छौँ भन्दा अर यो a र b लाई सँगै राख्ने अनि c एंगललाई चाहिँ उता पाईतिर पठाउने है, that is RHS साइडतिर पठाउनु पर्ने हुन्छ। सो यहाँबाट के आउँछ भन्दा a plus b equal to pi minus c। Okay, अब यति गरिसके पछाडि त कुनै क्वेसनमा 2 ले पनि डिभाइड गर्नुपर्ने हुन्छ, that depends on RHS of given identity है। ओके, सो यहाँ चाहिँ हाम्रो RHS साइडमा एंगल A, B अनि C single छ नि त, बाई 2 त छैन। सो हामीले यसमा केही गर्नु परेन। यदि यहाँ A by 2, B by 2, C by 2 भएको भए हामीले यो यतिलाई 2 ले डिभाइड गर्थ्यौँ है। ओके, सो अब यहाँ चाहिँ हामीले यहाँबाट के गर्छौँ भन्दा साइन र कस अपरेट गर्ने, यो दुई साइडमै साइन र कस अपरेट गर्नुपर्छ। सो लेख्दा now operating sine and cosine on both sides भनेर लेख्ने। अब दुवै साइडमा हामीले साइन र कसाइन अपरेट गर्नुपर्ने हुन्छ। सो अब यहाँ सुरुमा चाहिँ म साइन अपरेट गर्छु। सो दुईतिरै साइन अपरेट गर्दा sine A plus B equal to sine pi minus C आउँछ है, इक्वल टु। अब यसलाई चाहिँ जस्ताको त्यस्तै छोड्ने, यता चाहिँ क्वाड्रेन्ट फर्मुला युज गरेर चेन्ज गर्नुपर्ने हुन्छ। सो पाई भनेको फेरि 180 डिग्री है, 180 डिग्रीले रेसियो चेन्ज गराउँदैन। सो अब साइन साइनमै रह्यो, रिफरेन्स एङ्गल यहाँ सी छ, सो यो चाहिँ हाम्रो सी हुन्छ। अब त्यसै गरी पोजिटिभ अर नेगेटिभ साइनको लागि हामीले हेर्नुपर्ने हुन्छ। 180 माइनस यो पाई भनेको 180, 180 माइनस भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ। सो सेकेन्ड क्वाड्रेन्टमा त साइन र कसेक पोजिटिभ छ, सो यहाँ साइन भएको कारणले यहाँ पोजिटिभ नै आयो। ओके, त्यस पछाडि एन्ड अब कस पनि अपरेट गर्दा है, यसमै कस अपरेट गर्नु पर्यो। Cos A plus B equal to अब यहाँ पनि cos pi radian sorry pi minus C हुन्छ। र अब यसलाई पनि क्वाड्रेन्ट फर्मुलाले चेन्ज गर्दा हाम्रो के आउँछ भन्दा पाई नै छ, that is 180 degree, 180 डिग्रीले ratio change गराउँदैन भनेपछि कस कस नै रह्यो, रिफरेन्स एङ्गल सी छ। अब पोजिटिभ र नेगेटिभको लागि फेरि हेर्नुपर्दा यहाँबाट 180 माइनस भनेको सेकेन्ड क्वाड्रेन्ट जसमा साइन र कसेक पोजिटिभ छ, यहाँ छ कस, त्यसैले यहाँ चाहिँ यसको साइन नेगेटिभ हुन्छ। सो ओके, यति हुने भयो। अब चाहिँ यति गरिसकेर हामीले दिएको आइडेन्टिटी जुन प्रुभ गर्नुपर्ने छ त्यसको एलएचएस लिन्छौँ है। सो अब के गर्ने भन्दा then लेखेर एलएचएस लिने, एलएचएस इक्वल टु हाम्रो cos square A plus cos square B minus cos square C छ। ओके, अब यसपछि हामीले के गर्नुपर्छ भन्दा यो स्क्वायर टर्म छ है, कस स्क्वायर ए अनि कस स्क्वायर बी, यो कस स्क्वायर सीलाई चाहिँ एकछिन नचलाउने, बाँकी रहेको यो दुईटालाई चाहिँ के गर्नुपर्छ भन्दा अब हामीलाई त थाहा छ कस 2 थिटा भनेको 2 cos square theta minus 1। So यहाँबाट चाहिँ 2 cos square theta equal to 1लाई यता ल्याउँदा 1 प्लस कस 2 थिटा हुन्छ। अब यो 2लाई उता लाँदा फेरि आउने भनेको cos square theta equal to 1 plus cos 2 theta by 2। So यहाँ हेर्नुहोस् त, कस स्क्वायर थिटा भनेको हाम्रो 1 plus cos 2 theta by 2 हुन्छ है। अब एङ्गल यहाँ ए छ भने यहाँ पनि ए हुन्छ र के आउने भयो भन्दा cos square A equal to 1 plus cos 2A by 2। So म कस स्क्वायर ए को ठाउँमा चाहिँ के लेख्छु भन्दा 1 plus cos 2A by 2। Okay, त्यसपछि यो प्लस जस्ताको त्यस्तै अब कस स्क्वायर बीलाई पनि यसकै फर्ममा लानु पर्यो र यो कति आउँछ भन्दा 1 plus cos 2B by 2 अनि कस स्क्वायर सीलाई चाहिँ जस्ताको त्यस्तै राख्ने। ओके, त्यसपछि अब यो दुईटैको डिनोमिनेटरमा 2 छ, so 2 as a LCM common आउँछ है, 2 अनि माथिको जोड्नु पर्यो 1 plus cos 2A plus 1 plus cos 2B है minus cos square C. Okay, अब यो लाइक टर्म जोड्ने है, 1 र 1 लाइक टर्म हो, 1 प्लस 1 भनेको हाम्रो 2 हुन्छ र अब बाँकी रहन्छ cos 2A plus cos 2B divided by 2। Okay, यो माइनस कस गरिसके पछाडि हामीले यो फ्र्याक्सन ब्रेक गर्नुपर्छ र फ्र्याक्सन ब्रेक गर्दा जहिले पनि यो कन्स्ट्यान्ट नम्बरलाई छुट्याउने भनेको 2 बाई 2 हुन्छ प्लस अब यो दुईटालाई चाहिँ सँगै राख्ने, that is cos 2A plus cos 2B by 2 हुन्छ। अब यसलाई चाहिँ फेरि पनि सेम। ओके, अब 2 र 2 त क्यान्सल हुन्छ, आउने भनेको 1। ओके, 1 प्लस अब cos 2A अनि cos 2B बिचमा प्लस छ, so they are in the form of cos C plus cos D जसको फर्मुला छ। अब यो cos C plus cos D को formula 2 cos C plus D by 2 into cos C minus D by 2। So हामीले यो फर्मुला युज गर्छौँ र अब यसलाई cos C plus cos D को फर्मुला युज गर्दा हाम्रो आउने भनेको 2 cos 2A plus 2B by 2 हुन्छ into cos 2A minus 2B by 2। Okay, divided by 2 जस्ताको त्यस्तै हो अनि यताको टर्म पनि एज it is हुन्छ। ओके, अब यहाँ 2 र 2 क्यान्सल हुन्छ है। अब 1 प्लस अब यहाँ पनि यो यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, सो 2A अनि 2B बाट 2 कमन आउँछ र त्यो आएको कमन जुन 2 छ माथिबाट यो मुनिको 2 सँग क्यान्सल हुन्छ, त्यसैले 2 र 2 क्यान्सल हुँदा बाँकी रह्यो cos A plus B र अर्को टर्ममा पनि same cos A minus B बाँकी रहन्छ है, यो जस्ताको त्यस्तै भयो। ओके, त्यस पछाडि 1 प्लस अब हामीले हेर्नुपर्ने हुन्छ यो cos A plus B लाई चाहिँ अघि cos अपरेट गरेर चेन्ज गरेको छौँ नि त, so cos A plus B यहाँ छ, cos A plus B भनेको माइनस cos C, so अब cos A plus B को ठाउँमा म माइनस cos C लेख्छु, सो माइनस cos C भयो अनि अरू चाहिँ सबै सेम टु सेम लेख्ने है। ओके, अब यहाँ पछि 1 प्लस माइनस माइनस हुन्छ, cos C भयो, फेरि cos A minus B अनि माइनस cos square C जस्ताको त्यस्तै। ओके, सो यसलाई चाहिँ केही गर्नु परेन किनभने यहाँनिर हामीले A plus B angle जुन छ त्यो एङ्गल कसमै चेन्ज भएको छ नि त। यदि यहाँ केही गरी साइन C आएको भए हामीले यो cos square C लाई पनि साइन स्क्वायर C कै टर्ममा लानु पर्थ्यो, सो अहिलेलाई लानु परेन। ओके, अब यहाँ दुईटै टर्मबाट cos C common आउँछ, माइनस पनि कमन आउने भयो, त्यसपछि cos C पनि कमन आउँछ र अब बाँकी रहन्छ। ओके, यति टर्मबाट माइनस cos C common आएको छ, बाँकी रह्यो cos A minus B। अब यो माइनसबाट माइनस कमन आइसकेको छ, सो प्लस बाँकी रहन्छ र cos square C बाट एउटा cos C common आयो, सो cos C बाँकी रहन्छ। अब 1 माइनस cos C अनि त्यस पछाडि यो cos A minus B जस्ताको त्यस्तै C लाई फेरि A plus B कै फर्ममा लानु पर्यो, जसको अघि हामीले चेन्ज गरेको थियौँ यो cos C लाई।
अब यहाँ कस सी भनेको कति आउने भयो भन्दा यो माइनसलाई यता लाँदा अब कस सी भनेको हाम्रो minus cos A plus B हुन्छ। सो म यो कस सी को ठाउँमा minus cos A plus B लेख्छु र अब त्यो माइनस साइनले त अब यो प्लस साइनले मल्टिप्लाई गर्छ, सो प्लस माइनस माइनस हुने भयो र अब आउने भनेको हाम्रो minus cos A plus B। So okay, हाम्रो चाहिँ अब यहाँ फेरि यो जस्ताको त्यस्तै अगाडिको अनि त्यस पछाडि यो ब्र्याकेटभित्रको टर्म अब के को फर्ममा छ हेर्नुहोस् त, cos A minus B minus cos A plus B भनेको यसको formula 2 sin A into sin B हुन्छ। सो अब चाहिँ हामीले एरेन्ज गरेर लेख्छौँ 1 माइनस सुरुमा 2 अनि त्यस पछाडि एङ्गल ए भएको term that is sin A अनि एङ्गल बी भएको term that is sin B छ र फाइनल्ली कस सी। ओके, हामीलाई दिएको आइडेन्टिटी हामीलाई प्रुभ गर्न यही दिएको छ। सो यही चाहिँ हाम्रो आरएचएस हुन्छ र प्रुभड भइसकेको छ। Thank you.